त्यसले गर्दाखेरि चाहिँ तर त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? क्रुस चाहिँ उठाउनु पर्ने हुन्छ। हालेलुया। हुन्छ, हामी यहाँनिर हेर्नेछौँ मत्ती 16:24, एकजनाले खोलिदिनु।
पछि आउने इच्छा गर्दछ भने उसले
के गरोस् अरे? के भनेको छ यहाँनिर? के उठाओस् अरे?
क्रुस।
क्रुस। आमेन। अस्ति मैले यही वचन 6 गल्ती पढेको छु, किनभने मैले त्यो नोट्स गर्दै गर्दाखेरि चाहिँ अर्को गरेको छु, फेरि मैले यहाँ आज सजाएको छु है यो कुरालाई। किन भन्दाखेरि हामी यो होइन कि पास्टर अगुवा जो पनि हामी छौँ प्रभुको उयो गर्दै गर्दा मिस्टेक हुँदैन होइन। हिजो हामीले कुरा गरिरहेको थियो है ड्राइभिङको विषयमा, विदाउट मिस्टेक नि हामी केही पनि सिक्न सक्दैनौँ। आमेन। तर हाम्रो लाइफमा हामी सक्सेस तब हुन्छौँ जब हामीले धेरै मिस्टेक्सहरू लाइफमा गरेको हुन्छौँ। हरेक मिस्टेकबाट हामीले नयाँ कुरा सिक्न पाउँछौँ। आमेन। त्यसले गर्दाखेरि एउटा शब्द मिस्टेक भइदियो भने मलाई के हुन्छ, अझै मैले बाइबल पढ्नु पर्ने रहेछ। आमेन। अझै मैले प्रार्थना गर्नुपर्ने रहेछ, अझै मैले स्क्रिप्चरहरूलाई हेर्नुपर्ने रहेछ, अझै मैले लेख्नुपर्ने रहेछ भन्ने हुन्छ। एउटा शब्द तलमाथि भयो भने पनि हो त्यहाँनिर देख्दै गर्दा अलिकति ला चेन्जेस भयो भन्ने हुन्छ। तर हरेक त्यो एउटा मिस्टेकले के गर्छ, मलाई चाहिँ आउने पार्टको लागि के गर्छ, अझै स्ट्रङ बनाउँछ। आमेन। त्यसले गर्दाखेरि चाहिँ मिस्टेक चाहिँ गलत होइन, बुझ्नुभयो नि। तर मिस्टेकबाट चाहिँ हामीले केही कुरा नयाँ सिक्नुपर्ने हुन्छ। आमेन। त्यसले गर्दाखेरि चाहिँ अनि यहाँ के भनेको छ त, तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन इच्छा गर्छ भने, को रहेछ? कोही मेरो पछि आउने इच्छा गर्छ भने है। कतिचोटि हाम्रो दिलु बहिनीले एकदम प्रभुको काम गरिरहनु भएको छ, प्रचार होइन, धेरैजना टिमलाई बटुल्ने, प्रभुमा टाढो भएको मान्छेहरूलाई लिएर हिँड्ने। उहाँले एकदम पहिला पहिला भन्नुहुन्थ्यो, सिस्टर म त सक्दिनँ, तपाईँ जस्तो आउँदैन भन्थ्यो। अनि मैले अहिले अस्ति कुशाललाई भनिरहेको थिएँ, एक समयमा यो केटी यस्तो थियो, भोक सहनु नसक्ने, निन्द्रा सहनु नसक्ने, तर आज हेर न रातभरि 10 11 बिचरा ड्युटी बिहानै गएर रातिको 9 10 11तिर पनि साथीहरूको रुम रुम कुदिरहेको हुन्छ। के को लागि? प्रभुको सेवाको लागि। आमेन। त्यसले गर्दाखेरि चाहिँ यहाँ के कुरा भनेको छ, अनि मैले उसलाई भनेको छु कतिजना आउँदैन, त्यति बेला उसले भन्छ हेर्नु न सिस्टर विश्वासीहरू भएर पनि यस्तो उस्तो। तर यहाँ प्रभुले के भनेको छ, कोही मेरो पछि आउने इच्छा गर्छ भने भनेको छ। आमेन। त्यसले गर्दाखेरि चाहिँ यीशुको पछाडि हिँड्ने चाहिँ के रहेछ, अस्ति हामीले के विषयमा पढ्दै थियो, डिसिसन। आमेन। हामीले चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ इच्छा गर्नु पर्यो त्यो कुरा गर्नुको लागि। यीशुको पछाडि हिँड्नुको लागि चाहिँ हाम्रो डिसिसन हुनु पर्यो, बुझ्नुभयो नि। त्यसले गर्दा कतिजनाले भन्छ Christianity is religion, not religion is a relation. Amen. जसले चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्छ अनि उसलाई चाहिँ प्रार्थनाको लागि उठ्न, सङ्गतिको लागि हिँड्न, टाइममा आउन, बाइबल पढ्न, उपवास बस्न भन्नुपर्छ भने they have a religion.